अ शब्दका सुरुमा ह्रस्व इकार र उकारको प्रयोग। 1 उपसर्गबाट बनेका शब्दहरू ह्रस्व हुन्छन्। निश्चल, निष्कलङ्क, निबन्ध, निर्विवाद, दुष्कर्म, दुर्गति, विहार, उत्कर्ष, सुमार्ग, उपकार, कुपुत्र, निस्वार्थ आदि। 2 2 3 अगाडि आउने संख्यावाचक शब्दहरू ह्रस्व हुन्छन्। द्वितीय, तृतीय, द्विविधा, त्रियोग, त्रिभुवन, त्रिशङ्कु आदि। 3 अव्युत्पन्न नामहरू ह्रस्व हुन्छन्। किसान, किरो, चिउरा, जिब्रो, रिजाल, धिताल, कुलो, खुकुरी, बुढी, सुँगुर आदि। 4 आगन्तुक नामहरू सबै ह्रस्व हुन्छन्। इङ्ग्लिस, इङ्ल्यान्ड, इन्साफ, किताब, जिन्दगी, टिकट, फिल्म, रिबन, उमेर, खुन, पुलिस, हुकुम आदि। 5 एकाक्षरी बाहेक सबै सर्वनामहरू सुरुमा ह्रस्व हुन्छन्। तिमी, तिनी, यिनी, उनी, उहाँ आदि। 6 विशेषणको सुरुका इकार उकार ह्रस्व हुन्छन्। चिल्लो, चिप्लो, चिसो, उज्यालो, उत्ताउलो, इमान्दार, जिम्मेदार, खुनी, गुलाफी, हुस्सु आदि। 7 संख्यावाचक शब्दहरू 3 बाहेक सबै सुरुमा ह्रस्व हुन्छन्। 2, 19, 20, 29, 30, 99, 43, 53, 63 आदि। 8 धातुहरू सबै ह्रस्व हुन्छन्। किन, चिन, पिन्दु, उठ, सुत, बुक आदि। 9 क्रियापदहरू सबै ह्रस्व हुन्छन्। दिन्छ, लिन्छ, हिँड्छ, सुत्यो, सुन्यो, बुलेछ आदि। 10 अव्ययहरू सबै ह्रस्व हुन्छन्। हिजो, भित्र, तिर, किनभने, मुनि आदि। 11 अनुकरणात्मक शब्दहरू सबै सुरुमा ह्रस्व हुन्छन्। किटिक्क, पिटिक्क, झिलिमिली, टिलपिल, मुसुक्क, भुटुक्क, कुपुकुपु, टुलुटुलु आदि। 12 क्षतिपूर्ति स्वरूप दीर्घ मानिँदै आएका दुई अर्थ दिने शब्दहरू बाहेकका सबै तद्भव शब्दहरू ह्रस्व हुन्छन्। दुध, दुग्ध, मिठो, मिष्ट, तितो, तिक्त, बुढो, वृद्ध, ठूलो, स्थूल, सिप, शिल्प, पिठो, पिष्ट, मित, मित्र, उठ, उष्ट्र, दुबो, दुर्वा, खीर, क्षीर, बिख, भिक्षा, पिपल, पिप्पल, तिखो, तीक्ष्ण, रुखो, रुक्ष आदि। यही प्रक्रियाबाट बनेका भए पनि फूल, फूल, पुष्प र अन्डा 3 3 अङ्क र सर्वनाम जुन, जुन, चन्द्रमा र सर्वनाम पुरा, पुरा, पूर्ण र जुठो, सीता, सीता, जानकी र भातको अंश आदि शब्दले दुई अर्थ दिने हुनाले यी दुवैको प्रयोग गर्नुपर्छ। द्रष्टव्य, दुग्ध शब्दबाट दुध बन्दा बीचको आधा को क्षतिपूर्ति स्वरूप दुलाई दीर्घ बनाएर दुध लेख्ने चलन थियो। 13 तत्सम शब्दमा नेपाली प्रत्यय लागेपछि सुरुका इकार उकार ह्रस्व हुन्छन्। पूर्वेली, पूर्व एली, मुख्याई, मूर्खयाई, पुजारी, पुजारी, स्वीकार्नु, स्वीकार्नु आदि। शब्दका बीचमा ह्रस्व इकार उकारको प्रयोग। 1 अनु, अभि, अति, अधि, प्रति, परि उपसर्ग लागेर बनेका सबै शब्दहरू बीचमा ह्रस्व हुन्छन्। अनुभव, अनुमति, अनुकम्पा, अभिषेक, अभिमान, अतिकण्ठ्य, अतिरथी, अधिकार, अधिपति, प्रतिकार, प्रतिनिधि, परिणाम, परिचय आदि। 2 इक, इका, इट, इम, इमा, इष्ट, उक आदि प्रत्यय लागेर बनेका सबै शब्दहरू बीचमा ह्रस्व हुन्छन्। भौतिक, दैनिक, गायिका, लेखिका, कथित, अग्रिम, स्वर्णिम, गरिमा, वरिष्ठ, भावुक, भिक्षुक आदि। 3 व्युत्पन्न नामहरू सबै बीचमा ह्रस्व हुन्छन्। सम्धिनी, दत्युन, पतिङ्गर, जहानिया, भरिया, हतियार, बिसाउनी, कुराउनी आदि। 4 अव्युत्पन्न नामहरू सबै बीचमा ह्रस्व हुन्छन्। काइलो, कमिलो, नरिवल, पाइलो, बहिनी, कुकुर, कुखुरा, पटुका, साउन, बाजुरा आदि। 5 आगन्तुक नामहरू सबै बीचमा ह्रस्व हुन्छन्। इन्जिन, कमिटी, अफिस, टेबिल, तस्बिर, पेन्सिल, रेडियो, कानुन, मजदुर, हुकुम आदि। 6 सबै विशेषणहरू बीचमा ह्रस्व हुन्छन्। झगडिया, चिनिया, पोसिलो, माथिल्लो, ख्याउटी, सुतुवा, ठट्यौलो, गाउँले, कलिलो, बाटुलो, हरियो, बिटुलो आदि। 7 सबै क्रियापदहरू बीचमा ह्रस्व हुन्छन्। गरिस, आइछे, भनिनस्, दिइनस्, ल्याउँछ, पाउँछ, सुहाउँछ, आउँछ, पढ्न आउन्, गरून्, भनुन् आदि। 8 कर्म वा भाववाच्यका सबै क्रियापदहरू बीचमा ह्रस्व हुन्छन्। गरिन्छ, पढियो, भनिनेछ, लेखिन्छ, खेलिँदैछ, सुतिन्छ, बसियो, निदाइनेछ आदि। 9 सबै अव्ययहरू बीचमा ह्रस्व हुन्छन्। कतिन्जेल, सालिन्दा, अहिले, उहिले, तलतिर, नजिक, बाहिर, सामुन्ने आदि। 10 सबै अनुकरणात्मक शब्दहरू बीचमा ह्रस्व हुन्छन्। जुरुक्क, कुपुकुपु, सुटुक्क, मुसुक्क, भुटुक्क, किटिक्क, पिटिक्क, टिलिक्क आदि।
शब्दका अन्त्यमा ह्रस्व इकार उकारको प्रयोग। 1. सबै पुलिङ्गी नामहरू अन्त्यमा ह्रस्व हुन्छन्। दाजु, बाबु, भिनाजु, फुपाजु, भाइ, गुरु, गोरु, नाति, पनाति, पोइ, ज्वाइँ आदि। अपवाद पुलिङ्गी नाम भए पनि खसी, सम्धि, हात्ती र स्वामी चाहिँ दीर्घ हुन्छन्। 2. सबै स्थानवाचक र निर्जीव नामहरू अन्त्यमा ह्रस्व हुन्छन्। गाउँ, ठाउँ, मलेखु, साखु, टेकु, घिउ, आलु, केराउ, घाउ, धनु आदि। 3. आई, आई, याई, याई, आउनु प्रत्यय लागेर बनेका शब्दहरू अन्त्यमा ह्रस्व हुन्छन्। बसाई, गराई, बसाई, लडाई, गलहत्याई, मुख्याई, घेराउ, पक्राउ, हाँस्नु, खेल्नु आदि। 4. आरु, आलु, उ, एलु, तु प्रत्यय लागेका विशेषण शब्दहरू अन्त्यमा ह्रस्व हुन्छन्। सिकारु, दुधालु, बिखालु, यात्रु, घरेलु, पाल्तु आदि। 5. सबै मूल अव्ययहरू अन्त्यमा ह्रस्व हुन्छन्। अगाडि, पछाडि, माथि, अनि, पनि, मुनि, भोलि, अस्ति, फेरि, चोटि, पर्सि, वर्षेनी आदि। 6. लाई, कि, री, नि बाहेक अन्य विभक्तिहरू अन्त्यमा ह्रस्व हुन्छन्। देखि, लागि, निम्ति आदि। 7. अरी, तरी र ही प्रत्यय लागेका बाहेक ती अन्त्यमा आउने अव्ययहरू ह्रस्व हुन्छन्। त्यति, जति, कति, उति आदि। 8. नु र छु प्रत्यय जोडिने असमापिका र समापिका दुवै क्रियापदहरू अन्त्यमा ह्रस्व हुन्छन्। गर्नु, खानु, हेर्नु, भन्छु, पढ्छु, लेख्छु आदि। 9. टी, ती, दी, नि, पी, सी अन्त्यमा आउने सबै शब्दहरू ह्रस्व हुन्छन्। गति, नीति, कृति, क्षति, निधि, दधि, ध्वनि, अग्नि, सृष्टि, वृष्टि, लिपि, तथापि आदि। यी शब्दका सुरुमा दीर्घ इकार उकारको प्रयोग। 1. संस्कृतबाट नेपालीमा जस्ताको तस्तै आएका यी शब्दहरू अन्त्यमा दीर्घ हुन्छन्। मूल, जीवन, दीपक, कूप, शूल, भीषण, भूगोल, भूमि, सूचना आदि। 2. उकार आदिमा भएका शब्दमा सु उपसर्ग लागेर बनेका शब्दहरू अन्त्यमा दीर्घ हुन्छन्। सुक्त, सुक्ति आदि। उ शब्दका बीचमा दीर्घ इकार उकारको प्रयोग। 1. अनिय, इय, इन प्रत्यय लागेका शब्दहरू बीचमा दीर्घ हुन्छन्। उल्लेखनीय, केन्द्रीय, ईश्वरीय, मननीय, माननीय, नवीन, युगीन आदि। 2. करण, कुत, कार, भवन, भूत भावसँग जोडिएका शब्दहरू बीचमा दीर्घ हुन्छन्। एकीकरण, केन्द्रीकरण, विकेन्द्रीकरण, अङ्गीकार, समीभवन, भस्मीभूत, एकीकृत आदि। उ शब्दका अन्त्यमा दीर्घ इकार उकारको प्रयोग। 1. यी प्रत्यय अन्त्यमा आउने शब्दहरू दीर्घ हुन्छन्। जानी, त्यागी, योगी, घाती, द्रोही आदि। 2. वती, बी प्रत्यय लागेर बनेका शब्दहरू दीर्घ हुन्छन्। रूपवती, गुणवती, सौभाग्यवती, मेधावी, तपस्वी, यशस्वी आदि। 3. सबै स्त्रीलिङ्गी नामपदहरू अन्त्यमा दीर्घ हुन्छन्। दिदी, बहिनी, आइमाई, रानी, स्वास्नी, भैँसी, भाउजू, फुपू, सासू आदि। 4. सबै स्त्रीलिङ्गी विशेषणहरू अन्त्यमा दीर्घ हुन्छन्। गोरी, काली, ठुली, सानी, लाटी, मोटी, चुच्ची, छुच्ची आदि। 5. पेसा, जाति, थर बुझाउने शब्दहरू अन्त्यमा दीर्घ हुन्छन्। व्यापारी, हली, पादरी, खेती, हवलदारी आदि। पेसा, ठकुरी, छेत्री, कामी, राई, जैसी, थारू, लिम्बू आदि जाति र अधिकारी, उप्रेती, सुवेदी, प्रसाई, गिरी आदि थर। परम्परादेखि चलिआएको सायमी जस्तो प्रचलित थरलाई भने यथावत रहन दिनुपर्छ। 6. इकारान्त निर्जीव नामहरू अन्त्यमा दीर्घ हुन्छन्। फर्सी, कोपी, गाडी, गुन्द्री, कैँची, बाल्टी, धोती, कोदाली, राडी, पाखी, थाली आदि। 7. सबै सर्वनामहरू अन्त्यमा दीर्घ हुन्छन्। ऊ, यी, ती, उनी, तिनी, तिमी, हामी आदि। 8. सबै इकारान्त विशेषणहरू दीर्घ हुन्छन्। धनी, ज्ञानी, रोगी, लोभी, इलमी, विरोधी, परिश्रमी, गफाडी आदि। द्रष्टव्य, विशेषण नै भए पनि प्रत्यय लागेर बनेका उकारान्त विशेषणहरू दीर्घ हुँदैनन्। जस्तै हुस्सु, होस, उ, बुद्ध, बुद्ध उ, विषालु, विष आलु, सिकारु, सिकआरु आदि। 9. संख्यावाचक शब्दहरू अन्त्यमा दीर्घ हुन्छन्। 2, 60, 70, 80 आदि। 10. सबै विध्यर्थक र स्त्रीलिङ्गी क्रियापदहरू अन्त्यमा दीर्घ हुन्छन्। आऊ, जाऊ, हेर्नु, भन्नु, आउनु, लेखी, गरी, भनी, हिँडी, गई आदि।
11। स्थान, नदी र भाषा बुझाउने शब्दहरू अन्त्यमा दीर्घ हुन्छन्। गुल्मी, रिडी, ठिमी, मेची, कोशी, कर्णाली, महाकाली, कनकाई, नेपाली, हिन्दी, मैथिली, भोजपुरी, नेवारी, अङ्ग्रेजी, फारसी, उर्दू आदि। 12। चाहिँ बाहेक ही अन्त्यमा आउने सबै शब्दहरू दीर्घ हुन्छन्। कोही, केही, यही, त्यही, काहीँ, सोही आदि। 13। अरी, तरी अन्त्यमा आउने सबै अव्यय शब्दहरू दीर्घ हुन्छन्। यसरी, त्यसरी, जसरी, सरासरी, कस्तरी, सुस्तरी, त्यस्तरी आदि। 14। एर अर्थ दिने सबै असमापक क्रियाहरू अन्त्यमा दीर्घ हुन्छन् भनी, गरी, लागि, सोधी आदि। 15। विशेषणबाट बनेका भाववाची नाम पदहरू अन्त्यमा दीर्घ हुन्छन्। जवानी, गरिबी, अमिरी, चाकरी, चोरी, इमान्दारी आदि। 16। मानबोधक वा आदरसूचक पदहरू दीर्घ हुन्छन्। रामजी, गुरुज्यू, कविज्यू, मन्त्रीज्यू, सचिवज्यू, मितज्यू आदि।